म एमालेका युवा नेता भनिएका बझाङका जबरजस्तीकरण पीडित महिला हो र मैले ममाथि जबरजस्तीकरण भए पश्चात म तत्काल घटना पश्चात म प्रहरीमा गएको छु र प्रहरीमा जाँदाखेरि पनि प्रहरीले दर्ता नगरेको अवस्था छ र म त्यहाँ मेरो परिवार मेरो श्रीमानसँग मैले सबैलाई जानकारी गराइसकेपछि म परिवारसहित म प्रहरीमा गएको थिएँ, टेकु प्रहरीमा गएको थिएँ। त्यस पश्चात त्यहाँ हामी आएको खबर पाइसकेपछि बलात्कारी ऐन महरको भाइहरूले धम्की दिँदै यदि मेरो दाइ विरुद्ध कानुनी प्रक्रियामा गएस् भने तेरो छोरा स्कुलबाट उठाउँछौ, तेरो परिवार कोही पनि सुरक्षित रहँदैनन्, तेरो इष्टमित्र जहाँ भेट्यो त्यहीँ कुट्ने, काट्ने, छप्काउने, खुकुरी हान्ने भन्ने किसिमका विभिन्न किसिमका धम्कीहरू दिइसकेपछि मैले एउटा परिवार असुरक्षित र आफू असुरक्षित हुने डरले चाहिँ त्यहाँबाट फर्कन बाध्य भएको थिएँ। त्यस पश्चात पनि म पटक पटक प्रहरीमा गएँ तर प्रहरीले मेरो जाहेरी दर्ता नगरिदिएको अवस्था छ र वास्ता नगर्ने, फर्काइदिने मलाई होइन। त्यसपछि बलात्कारी ऐन महरले जुन मलाई ब्ल्याकमेलिङ गर्यो, मलाई फसायो भनेको छ, त्यो त्यसमा कुनै पनि सत्यता छैन। मैले त्यसलाई कुनै रूपमा फसाएको छैन। तर ऐन महर बलात्कारीले आफ्नो घटनालाई चाहिँ ममाथि भएको अन्याय ढाकछोप गर्नका निमित्त मलाई नै के कति चाहिन्छ तँलाई, म तँलाई जागिर लगाइदिन्छु, टिकट उपलब्ध गराइदिन्छु, नेता बनाइदिन्छु, राम्रो काम खोजिदिन्छु, क्यानाडा कता कता विदेश पठाइदिन्छु, यो घटनाहरू नभन, प्रमाणहरू डिलिट गर भनेर के कति चाहिन्छ भनेर आफैले भनेको कुरा हो। र यसलाई ब्ल्याकमेल भन्न मिल्छ मित्रहरू? यसलाई ब्ल्याकमेल भन्न मिल्छ कि उसले आफैले ममाथि बार्गेनिङ गरिरहेको छ, घटना लुका कति चाहिन्छ दिन्छु, कसैलाई नभन भनेको छ। ब्ल्याकमेलिङ भनेको त यदि पैसा दिन्छ भने दे, नत्र म तँलाई झुटा जबरजस्तीकरणमा फसाइदिन्छु भनेको हुनुपर्छ। त्यो रेकर्ड ल्याओस् न, मैले तँलाई फसाइदिन्छु पैसा दे नत्र फसाइदिन्छु भनेको त्यो प्रमाणहरू ल्याओस् न, बिना आरोप लगाउन मिल्छ? र त्यो बार्गेनिङको कुरा उसबाटै सुरु भएको छ। र जुन मेरो खातामा मलाई मुद्दा हालेको थियो ऐन महर बलात्कारी ऐन महरको भाइ परिवार सबै मिलेर मलाई आपराधिक लाभ मुद्दा हालेको थियो र त्यसमा 5 लाख रुपियाँ मेरो श्रीमान बुवासँग भएको कारोबार थियो, त्यो पनि कारोबार भएको हो भन्ने कुरा म यहीँबाट उसकै भाइले बोलेको म यहीँबाट सुनाउन चाहन्छु हजुरहरूलाई। मलाई विभिन्न किसिमका आरोप लाउन मिल्दैन, एउटा सत्ता शक्ति पहुँचको आडमा मलाई विभिन्न किसिमका मुद्दा मामिला हालेर फसाएको छ र म एकैछिन म बोलेको कारोबार हो भनेर बोलेको म जुन अडियोहरू उसको भाइले अमित महर भन्ने बलात्कारी ऐन महरको भाइले बोलेको जुन रेकर्ड छ म त्यो हजुरहरूलाई सुनाउन चाहन्छु।
मेन्टेन गर्यो भने पनि थाहा भयो होला। अनि अरू कुरा त मलाई के थाहा त?
होइन, कहिले थाहा थिएन तपाईँले यहाँ म्याक्सलाई भेट्या हो, यतै आउनु भएको सबैले तपाईँले
म्याचलाई भेट्न सुन न, म्याचलाई मेरो आफ्नो कारोबारका किसिमले पनि उसँग म त भेटेको भइहाल्छ।
होइन, कारोबार कुरा त त्यही विषयमा भएको थियो म्याक्सले भनेर तपाईँले त्यस्तो तपाईँ नगर्नु, त्यस्तो नगर्नु, त्यस्तो भनेर बसिने, यस्तो उ गर्ने, चोखो हुने, पानी माथिको भनेर तपाईँको दोष केही पनि छैन होइन।
अनि मलाई यस्तो मेरो म त मैले के बिगारेको छु र मैले दिउँसोमा म त चोखो मान्छे हो।
तर तपाईँको दोष केही छैन होइन, तर तपाईँले थाहा छैन भन्नु बेकार हो कि।
सुन, म त चोखै मान्छे हो क्या।
यहाँनिर
त्यसले धम्की दिएको हजुरहरू
अर्को पनि छ, यहाँनिर यसरी राख्नुहोस् है।
जुन बार्गेनिङको कुरा गरेको छ सुन्नु होला, त्यो पनि मैले भनेको छु कि मैले प्रतिकार गरेको छु। जुन ऊ ऐन महरले मलाई जुन बेला बार्गेनिङ गरेको छ त्यो बेला मैले प्रतिकार गरिसकेपछि मेरो मोबाइलभित्रको प्रमाणहरू डिलिट गर्ने र मेरो बेइज्जती बदनाम गर्ने उद्देश्यले मेरो मोबाइल चोरी गर्ने षड्यन्त्र भएको छ। सुन्नु होला यो पनि जुन ऐन महरले आफैले बार्गेनिङ गरेको छ र मैले प्रतिकार गरेको छु त्यो कुरालाई चाहिँ।
कति हो एकैचोटि दिनुपर्ने?
सुन्नु होला। अनि अर्को कुरा पैसा पैसा भनेको छ, जुन बलात्कारी ऐन महरको कारणले गर्दा मेरो भएको घरबार छुटेको छ र सम्बन्ध विच्छेद पनि गराइदिएको छ र भएको छ यही कारणले गर्दाखेरि। र त्यतिखेर जुन उसले ममाथि जबरजस्ती करणी गरेको थियो र त्यस पश्चात पनि मलाई उसले आफूलाई एचआइभी पोजिटिभ भयो भनेर भनेको थियो र एचआइभी पोजिटिभ भयो भने पश्चात पनि मलाई झुक्क्याएर रिपोर्ट हेर्न आइज भनेर बोलाएर झुक्क्याएर फोन गरेर बोलाएर मलाई उसले अनामनगरको आफ्नो अफिसमा बोलाएर ममाथि फेरि पनि जबरजस्ती करणी गरेको थियो। र मैले यो त्यसपछि म आफू पोजिटिभ छु भन्ने मलाई डर थियो। त्यसपछि मैले मेरो यो कुराहरू श्रीमानसँग भने सबै समस्याहरू आफ्नो एउटा छोराको लागि भयो भने हामीले एकजनाले बाँच्नुपर्छ, म उसको कारणले म असुरक्षित छु, तपाईँहरू सेफ रहनुहोस् भनेर मैले एउटा हाम्रो प्रस्ताव भएको थियो। र मेरो श्रीमानले प्रहरीमा जानुपर्छ, तिमीमाथि अन्याय भएको छ भन्दाखेरि जाँदाखेरि पनि श्रीमानमाथि पनि मानसिक शारीरिक यातना दिने गरेको छ, बोलाएर कुट्ने पिट्ने धम्क्याउने समेत गरेको छ। र श्रीमानले यो यातना सहन नसकेर मबाट टाढा हुने निधो पनि गरेको छ। ऐनमर बलात्कारीको दबाब धम्कीको कारणले गर्दा हाम्रो घरबार बिग्रेको छ, हामी छुट्टिन बाध्य भएका छौँ। र त्यो बेलामा चाहिँ ऐनमहरले चाहिँ आफैले भनेको छ, ऐन तिमीलाई दिने अंश बढ्न म दिन्छु, तिमीलाई योसँग डिभोर्स गर भनेर ऐनमहरले आफैले भनेको। यो कुरा कसरी ब्ल्याकमेल हुनसक्छ? मैले कसरी फसाएँ त्यो व्यक्तिलाई, कसरी फसाएँ? यसलाई ब्ल्याकमेल भन्न मिल्छ? त्यो त ब्ल्याकमेल होइन नि त। मैले ब्ल्याकमेल गरेको छैन। मैले त सबैभन्दा पहिला पैसा यति दे उति दे नत्र तँलाई फसाइदिन्छु भनेको भए पो ब्ल्याकमेलिङ हुन्छ। तर आफै घटना लुकाउने, आफ्नो अपराधबाट बच्नका लागि विभिन्न खुरापाती दिमागहरू चलाउने, विभिन्न किसिमका षड्यन्त्र गर्ने, फेरि आफैले फसायो भन्न मिल्छ? एउटा डिभोर्स भएको श्रीमानलाई समेत, मेरो एउटा नाबालक बच्चालाई समेत ल्याएर एउटा मिडियामा बोल्न लगाएको छ, कुटपिट गरेर जबरजस्ती बोलाएर लगाएको छ, त्यहाँ भन्न लगाएको छ। यदि मेरो श्रीमानको गलत, म गलत थिएँ भने मेरो सम्बन्ध विच्छेद हुनुभन्दा पहिला बोल्नुहुन्थ्यो र भए पनि केही समयपछि बोल्नुहुन्थ्यो होला। उहाँ आफ्नो तरिकाले जिइरहेको मान्छे, मेरो श्रीमान मेरो नाबालक बच्चालाई झिकाएर बोलाएर कुटपिट गरेर मानसिक शारीरिक यातना दिएर मेरो विरुद्ध बोल्न लगाएको छ ऐनमहर बलात्कारीले। कहिलेसम्म दादागिरी गर्छ, कहिलेसम्म? धम्की दिएको पनि छ उसले मेरो परिवारलाई असुरक्षित हुने भनेर।
उनीहरूसँग म मेरो श्रीमान परिवारले के गर्ने? उनीहरू कसरी असुरक्षित हुन्छ? मार्ने मेरो परिवारलाई? अनि म उनीहरूलाई कसरी असुरक्षित हुन्छ? उनीहरूको हात खुट्टा छैन, उनीहरूको हात खुट्टा छैन कि? मलाई त राम्रो कसैले आउँदैन, नराम्रो गर्नु, राम्रो पो गर्न आउँदैन, नराम्रो गर्न त कुरो पाइहाल्छ नि।
हेर्नु, आफ्नो कार्यकर्ता मेरो परिवारले जे पनि गर्छ भनिरहेछ, त्यसले त्यही षड्यन्त्र त्यही योजनामा अहिले म माथि विभिन्न पटक पटक आक्रमणहरू समेत गरेको छ। र मैले त्यस पश्चात पनि पटक पटक प्रहरीमा जान खोजेँ, तर मलाई उल्टै ममाथि भएको छ ब्ल्याकमेल। जब मेरो मोबाइल चोरी गरेको छ त्यसपछि तैँले कानुनी प्रक्रियामा गइस् भने तेरो मोबाइलभित्रको कुरा सार्वजनिक गरिदिन्छौ भने। त्यसपछि म डरले म आफ्नो डिप्रेसनको शिकार भयो त्यो बेला, तनाव टर्चरले। र उल्टै ममाथि विभिन्न किसिमका अनावश्यक मुद्दाहरू समेत हालेको छ। ऐनमहर बलात्कारीको एउटा योजना षड्यन्त्रमा एउटा राज्य सत्ता शक्ति पहुँचको दुरुपयोग गरेर एउटा पार्टीको एउटा राजनीतिक खोल ओढेर ममाथि पटक पटक विभिन्न किसिमको अन्याय अत्याचार गरिरहेको छ आजका दिनसम्म पनि। र मोबाइल चोरी भएको कुरा पनि म भन्छु, यदि बलात्कारी ऐन महरको गल्ती थिएन भने मेरो मोबाइल चोरेर डिलिट गर्नुपर्ने कारण के थियो? यदि प्रमाणहरू थिएनन् भने, त्यो विरुद्धको बलात्कार सम्बन्धी जबरजस्ती गर्ने सम्बन्धी प्रमाणहरू थिएन भने किन मोबाइल चोरी गरेर डिलिट गर्यो त? म त्यो पनि सुनाउँछु, के प्रमाण छ भन्ने कुरा एउटा डिलिट गर्नुपर्ने एउटा प्रमाणित हुन्छ कि ऊ दोषी हो भन्ने कुरा, त्यो पनि म हजुरहरूलाई सुनाउँछु। हेर्नु, ऐन महरको भाइले मेरो घरमा आएर चाहिँ मोबाइल मसँग छ भनेर मुद्दा नहाल्नु भने सम्म पनि भनेको छ, सुनिदिनु होला यो पनि मेरो फुपूको छोरासँग। सुनिनु, कहाँबाट सुन्ने, उबाट सुनिन, यताबाट।
मुद्दा त्यहाँ दर्ता गऱ्यो भने 3 दिन 4 दिन पछि गएपछि मुद्दा दर्ता हुनु भने तहले 3 दिन काँडे हुन्छन्, त्यो पनि त्यहाँ मुद्दा
मुद्दा मोबाइल मसँग छ, मुद्दा
होइन। मोबाइल त अनि त्यो त कारण त्यस्तो हो भने स्पष्ट पार्नु त्यो भन्नु खाली घरमा कस्तो भने।